एकचोटि म रेगुलर रूपमा चाहिँ 63 रातसम्म 2 महिना 3 दिनसम्म चाहिँ अनिदो रहेर खेल्न गएको छु।
हजुर। अनि सुत्ने कति बेला त?
सुत्ने चाहिँ बिहान आउने, फेरि मेरो फ्यामिली, मेरो परिवार, बुवा मुवा अब जति छौँ हामी, मेरो परिवारभित्र बुवा पनि एकदमै चर्चित खेलाडी, म त उहाँको अलिकति थोरै 25% मात्रै मैले त्यसको हिस्सा लिएको छु।
हजुर। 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 हजुर, हजुर। हजुर।
छुट्टी खेल्दै गर्दा, बस्दै गर्दा, गाउँदै गर्दा नराम्रा घटनाहरू पनि भएका छन्, मान्छेका सम्बन्ध विच्छेद पनि भएका छन्, ठुला ठुला ज्यान केसहरू पनि भएका छन् जो कसैले गाउँदैनन्।
हजुर। हजुर।
म देउडा लेख्छु भन्छु, तर मलाई गाउनलाई चाहिँ स्वरले साथ दिँदैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि स्वर भएकाले गाउन मिल्ने भएको हुनाले यसलाई न्याउले गीत पनि भनिन्छ। कर्णालीको र सुदूरपश्चिमको वास्तविक लोक संस्कृति हो।
हजुर, हजुर।
अब हामी जन्मँदा हुर्कँदा र त्यो माटोमा हुर्कँदै गर्दा त्यो लोक संस्कृति, त्यहाँको देउडा भन्ने शब्द, देउडा भन्ने संस्कृति चाहिँ हामीमा स्वतः स्फूर्त रूपमा चाहिँ भिजिरहेको हुन्छ। मेरो पुर्खाहरू बुवा, बाजे, अङ्कल, जेठो बुवा अथवा चाहिँ अरू जति छन् मेरो सन्तानको मभन्दा अग्रज पुस्ताहरूले यो देउडा निरन्तर रूपमा उहाँहरूले गाइआउनुभयो।
हजुर। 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 हजुर।
त्यसैको प्रेरणा भनौँ, चुट्किला गाउँदै गर्दाखेरि देवताको चुट्किलो गरौँ त, देवताको चुट्किलो गरौँ, देवताको चुट्किलो भन, देवताको चुट्किलो खेल भन्ने गरे।
हजुर।
देवताबाट शब्द अपभ्रंश भएर देउडा चाहिँ भनिएको हो।
हजुर।
मनोरञ्जनको हिसाबले पनि बस्नुपर्ने हुन्थ्यो, अब माया प्रेमको हिसाबले पनि बस्नुपर्ने हुन्थ्यो।
हजुर। रातभरि पनि बसिन्थ्यो?
रातभरि नै हो बस्ने, उज्यालो हुनुभन्दा केही समय अगाडि मात्रै छुट्नु पर्थ्यो।
ए हजुर। छुट्ने।
किन भनेपछि अरूले देख्छन्, अब सबैले थाहा पाउँछन्, अनि सबैले देख्यो भनेपछि भोलि अब नराम्रो हुन्छ भनेर उनीहरूको डर, चिन्ता र आफ्नो समयलाई पनि विचार गरेर केही उज्यालो हुनुभन्दा पहिला चाहिँ छुट्नु पर्थ्यो।
हजुर। ए बस्नु। हजुर, हजुर।
त्योभन्दा पहिला बसेर मजाले दोहोरी गाउनु पर्थ्यो।
नमस्कार। कैलाश खबरको कार्यक्रम सङ्गीत समर्पणमा आज पनि म कार्यक्रम प्रस्तोता सपना शाही उपस्थित भइसकेको छु यहाँहरूको माझमा। सदा चाहिँ हामी आजको बसाइमा पनि कलाकारहरूका सङ्घर्ष, कलाकारहरूका दुःख, कलाकारहरूलाई के कस्ता व्यवधानहरू छन् भनेर हामी उपस्थित भइसकेका छौँ। हाम्रो कार्यक्रमको प्रमुख उद्देश्य भनेको अग्रज कलाकारहरूलाई सम्मान र नयाँलाई प्रोत्साहन भन्ने उद्देश्य रहेको छ। त्यसै अनुरूप आज हामी यस्तो एकजना व्यक्तित्वसँग कुरा गर्दैछौँ। कहिलेकाहीँ यस्तो हुन्छ कि आफूलाई पनि भेट्न पाउँदा, देख्न पाउँदा, महसुस गर्न पाउँदा खुसीले गदगद भइन्छ। त्यस्तै आज यस्तो व्यक्तित्व, कर्णालीले जन्माएको होनहार कलाकार व्यक्तित्व भन्न चाहन्छु, म रुचाउँछु। देउडा पक्षका सम्राट, देउडाका सम्राट भन्न नै चाहन्छु र देउडाका खानी हुनुहुन्छ हामीसँग। यस्तो व्यक्तित्वलाई निम्ता गरेका छौँ। यो कार्यक्रमभरि बसिदिनु होला, सुनिदिनु होला। नेत्रराज शाही हुनुहुन्छ हाम्रो माझमा। आज उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। बरु हजुरको भनौँ।
मेरो खबर पनि एकदमै ठिक छ, हामी पनि सन्चै छौँ। हिजो आज केमा व्यस्त हुनुहुन्छ?
खासै धेरै व्यस्त त छैन, तथापि केही एक गीत सङ्गीततिर अलिकति अहिले ध्यान गइरहेको छ,
हजुर। होइन, अहिले मात्रै ध्यान गएको होइन होला।
तर विगतभन्दा अहिले अलिकति त्यसमा बिजी रहेको छु भन्न खोजेको।
मैले त सानैदेखि हजुरलाई चिन्दै आएको होइन। नेत्रराज शाही भन्ने बित्तिकै गाउँ गाउँबाट मानिसहरू होइन, गीत सङ्गीतलाई माया गर्ने मान्छेहरू उर्लिएर गएको देख्थेँ कि मैले हजुरको कार्यक्रममा। हजुर जहाँ पनि उपस्थित हुनुभयो, त्यो किन होला त्यस्तो?
अब त्यो दर्शकको माया विभिन्न तरिकाबाट पनि हुनसक्छ, मेरा शब्दबाट, मेरो हावभावबाट, अथवा चाहिँ मेरो परिचयबाट र मेरो पुर्खाको इतिहासलाई चाहिँ अविस्मरण गरेर पनि त्यसलाई चाहिँ पुनरावृत्ति गर्नको लागि पनि उपस्थित भएको हुनसक्छ।
हजुर, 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 हो।
अरू खासै अब त्यति हजुरहरूले परिभाषा गरे जति चाहिँ मेरो क्षमता र कला चाहिँ होइन, तथापि अब दर्शकको माया चाहिँ छ भन्नुपर्छ।
दर्शकको माया त एकदमै एकदम धेरै पाएको हामीले देखेकै छौँ। खासमा नेत्रराज शाहीको जन्म कहाँ भयो?
मेरो जन्म अहिलेको कर्णाली प्रदेश, कालीकोट जिल्ला, साबिकको फुकोट गाविस र हालको चाहिँ राजकोट नगरपालिका वडा नम्बर 7 गैरा उपर गाउँमा चाहिँ मेरो जन्म भएको हो।
हजुर, हजुर। बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकालमा भन्नुपर्दा आफूलाई अलिकति पीडाबोध पनि हुन्छ।
हजुर,
म एकदमै सानो उमेरबाट भन्दा पनि 6-7 महिनाको हुँदा मावली घरमा बिताएँ।
हजुर।
त्यसपछि हुम्लाका केही ठाउँहरूमा चाहिँ पढाइको सिलसिलामा 7-8 वर्षको उमेर, 6-7 वर्षको उमेरमा चाहिँ हुम्लामा बिताइयो। र त्यसपछि बुवाको जागिरको सिलसिलाले गर्दाखेरि कैलाली, कञ्चनपुर, अब धनगढी, महेन्द्रनगरतिर चाहिँ 2-4 वर्ष, 4-5 वर्ष चाहिँ त्यता बिताइयो।
हजुर।
र म 16, 15, 16, 13, 14 वर्षको उमेरमा म चाहिँ फेरि आफ्नो जन्मस्थानमा फर्केँ।
हजुर।
र बुवाको पनि जागिरी अवकाशपछि हाम्रो म 15-16 वर्षको भइसकेपछि हाम्रो फेरि सङ्गम भयो, भेट भयो र हामी कालीकोटमै हुर्क्यौँ, बढ्यौँ।
ए
र त्योभन्दा पहिलाका दिनहरू तराईदेखि हिमालसम्मका जिल्लाहरू चाहिँ धाउने काम भयो।
यस्तो भन्न मिल्छ नेत्रराज शाहीलाई त्यो जुन घुम्ने वातावरण पाउनुभयो नि हजुरले, त्यसले नै यो गीत सङ्गीत प्रति मोह जागेको हो र?
त्यो होइन भन्छु मैले, किनभने गीत सङ्गीत हाम्रो कर्णालीको र सुदूरपश्चिमको वास्तविक लोक संस्कृति हो।
हजुर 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 हजुर
अब हामी जन्मँदा, हुर्कँदा र त्यो माटोमा हुर्कँदै गर्दा त्यो लोक संस्कृति, त्यहाँको देउडा भन्ने शब्द, देउडा भन्ने संस्कृति चाहिँ हामीमा स्वतः स्फूर्त रूपमा चाहिँ भिजिरहेको हुन्छ।
हजुर
आफूले गाए पनि नगाए पनि अरूले गाएको खेलेको सुनेर पनि हुन्छ।
हजुर
र अर्कोतिर अझ यसलाई प्रेरणाको कुरा गर्ने हो भनेपछि मेरो पुर्खाहरू, बुवा, बाजे, अङ्कल, जेठो बुवा अथवा चाहिँ अरू जति छन् मेरो सन्तानको मभन्दा अग्रज पुस्ताहरूले यो देउडा निरन्तर रूपमा उहाँहरूले गाई आउनुभयो।
हजुर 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 हजुर
त्यसैको प्रेरणा भनौँ अथवा त्यसैको वंशजको उपलब्धि भनौँ, वंशजको नाताले भनौँ, यसरी चाहिँ परबाट ममा चाहिँ आएको हो।
हजुर सिकाइयो। तर सबैमा त त्यसरी आउँदैन नि त।
होइन, अब ममा पनि छुट्टै भिन्न त केही आएको छैन।
हजुर
अब बुझाइमा कसैले अलिकति बढी बुझेको होला, कसैले कम बुझेको होला, सबैमा त एकै नासको त हुन्न।
हजुर हजुर
कसैलाई कसैको मनपर्छ एउटा। अब त्यस्तोमा गीत छ नि, ताकन विजयपुर निको मकन वाइ निको भने जस्तो कसैलाई चाहिँ कुनै शब्द निको लाग्छ, निको भनेको राम्रो, कसैलाई कुनै शब्द राम्रो लाग्छ।
हजुर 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 हजुर
त्यस कारणले मेरा शब्द कसैलाई मन पर्यो होला, उहाँहरूले चाहिँ धेरै प्रशंसा गरिदिनु भयो।
हजुर हजुर हजुर
अब अरू साथीहरूको शब्द कसैलाई मन पऱ्यो होला, उहाँहरूको शुभचिन्तक हुनुभएको होला।
हजुर
त्यसैले गर्दा मेरा शब्दमा धेरैजनाले मन पराइदिनु भएको छ, यो मैले गर्व गर्छु।
हजुर। अनि देउडा संस्कृतिलाई जुन हजुरले जन्मैदेखि यति माया गर्दै आउनुभयो, बिचमा यो देउडा संस्कृतिलाई हाम्रो देशको एउटा पहिचान कसरी बनाउने भन्ने पनि लाग्यो होला नि त कहिलेकाहीँ?
लागिरहेको छ, लागेको पनि थियो।
हजुर हजुर
तर एउटा कुरा के हुँदो रहेछ भनेपछि हरेक कुरामा पहुँचको आवश्यकता पर्दो रहेछ।
हजुर हजुर हजुर
पुँजी र पहुँच प्रभावले मात्रै हुँदो रहेछ।
हजुर
अब हाम्रो पुँजी त नभएको होइन, मसँग नहोला अर्कोसँग होला, तर देउडा संस्कृतिसँग घुलमिल हुनेहरू, देउडा संस्कृतिका अनुयायीहरूसँग चाहिँ पुँजी कसै न कसैसँग त होला, सबै बराबर रूपले सम्पन्न नभए पनि, तर पहुँच चाहिँ हाम्रो पुगेन।
हजुर हजुर हजुर
यो किनभने हाम्रो त्यो पहुँच पुग्ने स्थानमा कर्णालीका नेताहरू, कर्णालीका जनताहरूको उपस्थिति त्यहाँ हुन सकेन।
हजुर
कर्णाली प्रदेशका त्यो उपस्थिति हाम्रो देउडा भनेको सुदूरपश्चिम र कर्णालीको पहिचान हो, त्यहाँको लोक संस्कृति हो, त्यहाँबाट उपज हो, उद्गम स्थल नै कर्णाली हो।
हजुर हजुर
तर चाहिँ कर्णालीको त्यो पहुँच पुग्ने ठाउँमा, पहुँच पुग्ने स्थानमा अथवा त्यो कुर्सीमा चाहिँ कर्णालीको मान्छेको उपस्थिति हुन सकेन र त्यसले चाहिँ त्यो नहुँदाखेरि त्यसलाई चाहिँ अगाडि स्थापित गर्न सकेन, राष्ट्रिय रूपमा चाहिँ स्थापित गर्न सकेन। अब त्यहाँनिर थोरै मैले उदाहरण दिएँ। अब सुदूरपश्चिमको नेताहरू राष्ट्रिय पहिचान, राष्ट्रिय रूपमा चाहिँ उनीहरू स्थापित भए, त्यो पहुँचमा पुग्न सफल भए र आज गौरा पर्वको नाममा चाहिँ राष्ट्रिय पर्वको रूपमा चाहिँ घोषित भयो।
हजुर हजुर
हाम्रो अब त्यो चाहिँ घोषणा गर्न देउडा हाम्रा पनि छन्, भैलो, मागल, चुट्किला, झोडा, अब भारी, धमारी इत्यादि हामीसँग पनि छन्, न्याउले, तर त्यो चाहिँ हामीले स्थापित गर्न सकेनौँ।
हजुर हजुर हजुर
त्यसले गर्दा ड्राइभर अगाडि चाहिँदो रहेछ कि हामीले गन्तव्यमा पुग्नको लागि।
हजुर
हामीसँग ड्राइभर भएन, हामी प्यासेन्जर मात्रै भयौँ। मलाई त पोखरा जाने रहर छ, तर ड्राइभर चाहिँ झापातिर लिइदिन्छ भनेपछि अब मैले पोखरा पुग्ने मेरो गन्तव्य चाहिँ मेरो चाहिँ भएन कि उद्देश्य मात्रै भएन।
हजुर
त्यस कारणले यो देउडालाई स्थापित गर्नुको, राष्ट्रिय रूपमा चाहिँ स्थापित गर्नुको लागि हामी सबैको माया छ, हामी सबैको सोचाइ छ, तर चाहिँ हामीसँग त्यो पहुँच पुगिरहेको अवस्था छैन।
हजुर
बिस्तारै चाहिँ अब कछुवाको गतिमा अघि बढिरहेको छ। विगतभन्दा अहिले वर्तमानमा चाहिँ धेरै विकास भएको छ, विकासै नभएको होइन, अहिले चाहिँ धेरै विकास भएको छ।
हजुर।
अब हाम्रो प्रथम मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको पालामा अब उहाँले नै मलाई देउडा सम्राटको एउटा उपाधि निर्णय गरेर कर्णाली प्रदेशले नै निर्णय गरेर दिएको छ।
हजुर। हजुर।
यसमा मलाई चाहिँ अत्यन्तै म उहाँहरूप्रति हार्दिक आभार र कृतज्ञता जाहेर गर्दछु।
हजुर।
र फेरि साउन 1 गते कर्णाली प्रदेशमा देउडा दिवस भनेर सार्वजनिक बिदा पनि दिएको छ, यहाँहरूलाई अवगतै होला। त्यसले गर्दाखेरि विगतभन्दा वर्तमान केही हदमा चाहिँ प्रगति भएको देख्छु मैले।
खास यो देउडा भनेको चाहिँ के हो?
देउडा भनेको अब यसलाई कुन परिभाषा दिउँ, देउडा नाम किन रह्यो भन्ने हो भने यो सुरुमा जब नेपालमा इन्डियाबाट अथवा अरू अब बाहिरबाट नेपालमा बसोबास गर्दै आउँदा उनीहरूले आफ्नो अप्ठ्यारो परिस्थितिमा चाहिँ देवतालाई सम्झने गरे।
हजुर। हजुर। ए हजुर हजुर।
देवताको स्थापना भयो।
हजुर।
थान, हामी थान भन्छौँ, मन्दिर, देवताहरू रह्यो।
हजुर।
हिन्दू धर्मावलम्बीहरूको प्रयास चाहिँ देवता पुज्ने हाम्रो एउटा परम्परा संस्कार पनि हो।
हजुर।
त्यो देवतामा जब देवता पुजिन्छ, पुजाइको दिनमा अनि यसो बसेका मान्छेहरूले यसो रमाइलो गर्न देवताको चाहिँ शृङ्गारिक रसबाट उनीहरूको देवतालाई चाहिँ सम्बोधन गर्ने अथवा सम्मान गर्ने, श्रृङ्गार दिने हिसाबमा चाहिँ देवताका चुट्किलाहरू गाइए।
हजुर।
चुट्किला गाउँदै गर्दाखेरि देवताको चुट्किलो गरौँ त, देवताको चुट्किलो गरौँ, देवताको चुट्किलो भन, देवताको चुट्किलो खेल भन्ने गरे।
हजुर।
देवताबाट शब्द अपभ्रंश भएर देउडा चाहिँ भनिएको हो।
हजुर। ए
देउडा त्यसरी शब्द भएको। अब देउडाको अन्य परिभाषामा यो हामीलाई अब 14,28 अक्षरको यसको चाहिँ पूर्ण रूप हुन्छ एउटा श्लोकको।
हजुर।
अब 28 अक्षरभित्र पर्ने र त्यसको व्यङ्ग्य, त्यसको श्रृङ्गार, कारुणिक र अनि सम्बोधन, हरेक कुराले माया प्रेम अनि दुःख वेदना यी इत्यादि कुराहरूले भरिएको 28 अक्षरभित्र भरिएको अनुप्रास चाहिँ मिलाइएकोलाई नै देउडा भन्ने गरिएको छ।
हजुर। एउटा कुरा मैले पनि नबुझेको, म पनि देउडालाई धेरै नै माया गर्ने मान्छे, एकदमै मनपर्छ, तर त्यो सवाल जवाफ नजाने पनि गीत गाउन चाहिँ देउडा साह्रै मनपर्छ। कतै कतै मैले सुन्छु देउडा हो कि देउडा हो, त्यो चाहिँ म अलिकति कन्फ्युज भएको कुरा।
अब मैले भने नि सुरुमा चाहिँ देउताबाट यसलाई देउडा भयो।
हजुर।
पछि परिभाषा दिने क्रममा अब धर्मराज थापाले 2020तिर अनि रारा घुम्न जाँदै गर्दा त्यहाँबाट फर्किँदै गर्दा यो 1.5 पाइलो अगाडि र 1.5 पाइलो पछाडि, 1.5 पाइलाको चाहिँ चालमा देउडा खेल्ने हुनाले यसलाई देउडा भनिएको भन्ने उहाँले परिभाषा दिएको मैले कता कता देख्छु।
ए हजुर। हजुर। हजुर।
तर त्यो नभएर देउताबाट देउडा भएको, यो देउडा ढा पनि होइन, देउडा चाहिँ हो।
ए हजुर। हजुर।
र यसलाई चाहिँ अनि तपाईँहरू जस्तो एउटा सुरिलो स्वरका कलाकारहरूले गाउने भएको हुनाले जो कसैले गाउँदैनन्, म देउडा लेख्छु भन्छु तर मलाई गाउनलाई चाहिँ स्वरले साथ दिँदैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि स्वर भएकाले गाउन मिल्ने भएको हुनाले यसलाई न्याउले गीत पनि भनिन्छ।
ए हो।
अनि यो कतिपय हाम्रो सुदूरपश्चिमतिर यसलाई न्याउले खेल, न्याउले गीत गायौँ भनेर भन्छन्। यसको अर्थ के भने न्याउलाको वनका चराहरूमध्ये सबैभन्दा राम्रो स्वर भएको न्याउलो हो।
ए हजुर।
त्यस्तो स्वर भएकाले गाउने भए हुनाले न्याउले खेल, न्याउले गीत पनि भन्ने गरिएको छ।
हजुर।
यसलाई आफ्नो ढङ्गले चाहिँ परिभाषा दिएका छन्।
हजुर।
तर यो देउताबाट देउडा भएको मेरो आफ्नो चाहिँ धारणा त्यो हो।
हजुर। कर्णालीले जन्माएको होनहार चेलो देउडाका सम्राट, हजुरको चाहिँ पारिवारिक पृष्ठभूमि यसो बुझाउन।
कुन विषयमा?
पारिवारिक मतलब कतिजना हुनुहुन्छ, के के गरिराख्नु भएको छ, परिवार कस्तो खालको छ?
ए परिवार चाहिँ अब परिवार ठुलो सङ्ख्यामा छ।
हजुर हजुर।
हामी अब एउटै बुवाबाट हामी अब 4 भाइ हो, अहिले 3 भाइ छौँ हामी।
हजुर।
अनि 3 भाइका हामीसँग धेरै छोराछोरीहरू छन्।
हजुर।
कतिपयको धेरै जसोको विवाह भइसकेका छ र धेरै केही कम छन् विवाह गर्न बाँकी भएका।
हजुर। हजुर।
अरू अनि केही जबमा छन्, कोही विदेश अस्ट्रेलिया जापानमा छन् र कोही चाहिँ हाम्रो एउटा भाइ कोहलपुरमा बसिराखेका छन्, दुईटा भाइ हामी यता काठमाडौँमा बसेका छौँ।
हजुर। हजुर। हजुर।
मेरो चाहिँ कहिले काठमाडौँ, कहिले कालीकोट र कहिले अब यस्तै कलाकारको एउटा संज्ञा दिएको हुनाले कहिलेकाहीँ चाहिँ यसो देउडा सेउडा भएको बेलामा जात्रा पर्वमा चाहिँ म दौडधुप गर्छु।
हजुर।
अनि परिवारहरू अलिक ठुलो सङ्ख्यामा छ।
हजुर।
अब यसको एकी नै यति भन्नुभन्दा पनि ठुलो भनेपछि अब बुझिहाल्नु पर्यो।
बुझ्नु पऱ्यो। मलाई थाहा छ हजुरको परिवार एकदमै ठुलो छ। त्यो परिवारलाई कसरी जोडेर हजुरले एकदमै बाँधेर राख्नुभएको छ भन्ने पनि हामीले बुझेका छौँ।
अनि अब त्यो भएको छ। भाइ छोराहरू सबै चाहिँ हामी अत्यन्तै घनिष्ठता ढङ्गले चाहिँ व्यवहारमा चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर हो।
अनि अब एकअर्कामा श्रद्धा सम्मान चलिरहेको छ। र अब अरू जीवन निर्वाह गर्ने कुराहरू त अब हात्तीलाई त खाना पुग्छ भने हामीलाई नपुग्ने कुरै भएन।
राजनैतिक क्षेत्रतिर पनि हुनुहुन्छ क्यारे?
राजनीतिक क्षेत्रतिर हो, हिजो मैले एक दुईवटा जागिरहरू पनि गरेँ,
हजुर। हजुर।
सरकारी प्रशासनिकतिरको जागिर पनि गरेँ र यता शिक्षातिरको शिक्षक पनि भएँ।
हजुर।
तर त्योभन्दा पनि मलाई मोह के लाग्यो भने राजनीतितिरको अब सामाजिक सेवातिरको चाहिँ मोह बढ्यो।
हजुर।
यो बढ्नुको पछाडिको कारण भनेको यसको जगमा भनेको बुवाले, ठुलो बुवा उहाँहरूले नै पञ्चायतकालीन राजनीतिमा होमिनु भएको हुनाले उहाँहरूको फलो गर्नुको लागि, उहाँहरूको पाइलामा पाइलो चाल्नको लागि, उहाँहरूका अधुरा सपनालाई चाहिँ पुरा गर्नको लागि मैले राजनीतिमा प्रवेश गरेँ।
हजुर। हजुर। हजुर।
र दुई पटक जिल्ला समन्वय समिति र जिल्ला विकास समितिमा पनि मैले आफ्नो प्रतिनिधित्व गरेँ।
हजुर।
र राजनीतिर म 21 वर्षको उमेर नहुँदै 20 वर्षबाटै राजनीतिमा सुरुवात गरेको र अहिले यहाँसम्म पुगिएको छ। अब खासै राजनीतिमा त्यति अगाडि बढ्न सकिएन, पछाडि रोकिन पनि सकिएन, अलिअलि दुई चार पाइला अगाडि बढेर रोकिएको छु।
यता समाजसेवा, राजनीति भनेको समाजसेवा, अनि यतातिर आफ्नो साङ्गीतिक क्षेत्र, यो दुईटालाई कसरी निहाल्नु भएको छ?
अब यो दुईटा झन् एक अर्काका परिपूरक हुन् जस्तो लाग्छ मलाई।
हजुर हजुर।
किनभने सामाजिक सेवामा पनि समाजको आवश्यक पर्छ, साङ्गीतिक क्षेत्रमा पनि समाजको आवश्यक पर्छ।
हजुर हजुर।
दुईटा समाजलाई एकै ठाउँमा जोड्दाखेरि त झनै राम्रो भयो भने सुनमा अलिकति सुगन्ध मिसाएपछि जति राम्रो हुन्छ नि, त्यो मलाई चाहिँ के भनेपछि समाजको बिचमा चाहिँ साङ्गीतिक रूपमा परिचय गर्नु पनि सजिलो भयो, प्रचार प्रसार गर्नु पनि सजिलो भयो।
हजुर। हजुर हजुर।
र अब यतातिर साङ्गीतिकतिर पनि अब मेरो त्यो राजनीतिक कारणले पनि कतिपय फलानु पार्टीको मान्छे आएको छ, फलानु नेता आएको छ अथवा फलानु कार्यकर्ता आएको छ, हामी पनि जाउँ न त आफ्नै पार्टीको भनेर आउनेहरू पनि छन्।
हजुर। हजुर। हजुर।
त्यो अर्को पार्टीको त्यसले के भन्छ, त्यसका खिलाफमा चाहिँ हामीले केही गर्न सक्छौँ भनेर प्रतिद्वन्द्वी पनि त्यो ढङ्गले आएका हुन्छन्। त्यसले गर्दाखेरि यो साङ्गीतिकलाई झन् समाज सेवाको कामले पनि सहयोग गर्यो।
हजुर। हजुर। हजुर।
समाज सेवालाई पनि अरे ऊ त एउटा देउडा खेलाडी हो, जति भए पनि पार्टी जे भए पनि त्यसलाई अलिकति सहयोग गरौँ न भन्ने किसिमको त्यो दुइटै चाहिँ ऊ भयो क्या, मलाई झन् राम्रो भयो जस्तो लाग्छ
हजुर। नेत्रराज शाही भनेर पछ्याउनेहरू कति थिए?
मलाई। समाजले
समाजले, अनि त्यसपछि हाम्रो महिला साथीहरूले हजुरको
अब उहाँहरूको
ठ्याक्क ठेट भाषामा के भनिन्छ यसलाई चाहिँ, छोटीले चाहिँ कतिको पछ्याउनुहुन्थ्यो?
अब पछ्याउने कुरा मेरो अनि शारीरिक रूप, रङ्ग, अनि त्यसपछि गएर मेरो अब त्यो हाम्रो कल्चरको हिसाबले, हाम्रो चाहिँ वैवाहिक सम्बन्ध जोड्ने हिसाबले त्यो त्यस्तो दृष्टिकोणले भन्दा पनि मेरो जो साङ्गीतिक यात्रा छ त्यसमा देउडाप्रति मोह हुने, अनि देउडा खेल्दाखेरि यससँग खेल्दाखेरि केही आफ्नो पनि अलिकति बाहिर प्रचार प्रसार होला र भनेर अब देउडामा चाहिँ रमाउनेहरू त अत्याधिक रूपमा भए।
हजुर। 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 हजुर।
उनीहरूको यसको अर्थ चाहिँ अब छुट्टी जो भन्नुभयो उनीहरूले अब रुचाउनु त्यसको कुचेष्टाले अथवा चाहिँ कुन नियतले रुचाउने भन्दा पनि त्यो साङ्गीतिक यात्राप्रति चाहिँ बढी मोह भएकाहरूले बढी रुचाए।
हजुर। हजुर। हजुर।
अब त्यो रुचाउने क्रममा अरू सुन्ने श्रोताहरूले पनि त्यसरी रुचाइदिए।
हजुर। हजुर।
यसमा अब सर भन्दैखेर यो सञ्चार मिडियाबाट यसरी भन्दै गर्दाखेरि छोटियाले रुचाएका थिए भन्दाखेरि मान्छेका यी विभिन्न धारणाहरू आफ्ना बुझाइहरू हुन्छन्, तर त्यो बुझाइमा यसको अनर्थ नलागोस् कि रुचाउनु भयो उहाँहरूले, सकारात्मक ढङ्गले उहाँले रुचाउनु भयो, मेरा शब्दसँग रुचाउनु भयो, मेरो हावभावसँग रुचाउनु भयो, मेरो एक्टिभिटीसँग रुचाउनु भयो, त्यो बाहेक अन्यथा चाहिँ अर्को अर्थ लाग्ने गरी रुचाउनु भएको होइन।
हजुर। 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 सकारात्मक। हजुर। हजुर। गजब। हजुर। हजुर। एकदमै।
अनि मलाई एउटा बुझ्न मन लागेको कुरा चाहिँ हाम्रो गाउँघरतिर चाहिँ राति साँझ पख गीत गाउन जाने चलन, त्यस्तोमा कतिको जानुभयो?
म अत्याधिक रूपमा गएँ।
सिकाइ पनि त्यहीँबाट भयो होला सायद।
मैले अब सिकाइ त मेरो पहिले नै भइहाल्यो।
हजुर।
त्यो के हुन्थ्यो भने त्यति बेला अहिलेको जस्तो यो ऊ थिएन अवस्था, साधन स्रोतको अवस्था थिएन।
हजुर।
किनभने अहिले त मोबाइलबाट फोनबाट कुरा हुन्छ। अब कहाँको को मान्छेसँग मेची महाकालीको देश विदेशका मान्छेहरूसँग चाहिँ सिधै कन्ट्याक्ट हुन्छ, सिधै चाहिँ सवाल जवाब हुन्छ, प्रत्यक्ष लाइभबाट चाहिँ कुराहरू हुन्छन्, गीतहरू हुन्छन्, ओहोरदोहोर हुन्छन्।
हजुर।
तर त्यति बेला चाहिँ भौतिक रूपमा उपस्थित हुनैपर्ने स्थिति थियो, कुनै पनि सञ्चारका मिडिया साधनहरू थिएनन्।
हजुर, हो। हो।
त्यसले गर्दाखेरि भेटेर मात्रै, भौतिक रूपमा भेटेर मात्रै चाहिँ आफ्ना वेदनाहरू पोख्न पाउने, आफ्ना माया मोहका कुराहरू गर्न पाउने, आफ्ना सबै धारणाहरू चाहिँ व्यक्त गर्न पाउने स्थिति भनेको भेटेर भौतिक रूपमा उपस्थित भएर मात्रै हुने थियो।
हो। हजुर। हजुर।
त्यसले गर्दाखेरि मनोरञ्जनका साधनहरू पनि धेरै थिएनन्।
हजुर।
गाउँघरमा त फेरि यस्ता फिल्महरू, नाटकहरू यस्ता अनि कुनै पनि साधनहरू थिएन।
थिएन। हजुर।
त्यति हुँदाखेरि मनोरञ्जनको हिसाबले पनि बस्नुपर्ने हुन्थ्यो, अब माया प्रेमको हिसाबले पनि बस्नुपर्ने हुन्थ्यो।
हजुर। रातभरि पनि बसिन्थ्यो?
रातभरि नै यो बस्ने, उज्यालो हुनुभन्दा केही समय अगाडि मात्रै छुट्नु पर्थ्यो।
ए हजुर। छुट्ने।
किन भनेपछि अरूले देख्छन्, अब सबैले थाहा पाउँछन्, अनि सबैले देख्यो भनेपछि भोलि अब नराम्रो हुन्छ भनेर उनीहरूको डर, चिन्ता र आफ्नो समयलाई पनि विचार गरेर केही उज्यालो हुनुभन्दा पहिला चाहिँ छुट्नु पर्थ्यो।
हजुर। ए बस्नु पर्यो। हजुर, हजुर।
त्योभन्दा पहिला बसेर मजाले दोहोरी गाउनु पर्थ्यो।
ए
अब त्यति बेला भन्नुपर्दा एकचोटि म रेगुलर रूपमा चाहिँ 63 रातसम्म 2 महिना 3 दिनसम्म चाहिँ अनिदो रहेर खेल्न गएको छु।
हजुर। अनि सुत्ने कति बेला त?
सुत्ने चाहिँ बिहान आउने, फेरि मेरो फ्यामिली, मेरो परिवार, बुवा मुवा अब जति छौँ हामी, मेरो परिवारभित्र बुवा पनि एकदमै चर्चित खेलाडी, म त उहाँको अलिकति थोरै 25% मात्रै मैले त्यसको हिस्सा लिएको छु।
हजुर। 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 हजुर, हजुर। हजुर।
मेरो बुवाको हिस्सामा मेरो 25% मात्रै मेरो कला अगाडि आएको छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यसले गर्दाखेरि बुवालाई पनि के भने हामी त्यत्रो वरपर कहीँ जात्रा भयो भने ल मुवालाई तिमी अरू यो ठाउँमा जाऊ है, अनि नेत्रराज चाहिँ तिमी चाहिँ यो फलानु ठाउँमा जाऊ, म चाहिँ फलानु ठाउँमा गएँ भनेर हामी त्यो देउडा खेल्नको लागि भाग गरेर जान्थ्यौँ, हिस्सा गरेर, फिल्ड भाग गरेर।
उम्, उम्, हजुर। ए हजुर, हजुर।
भनेपछि अनि राति काहीँ रङ्ग हेर्न गयो होलान्, सुत्न देऊ एकछिन 1 घन्टा भन्ने बुवाले, मुवाले पनि अहिले नउठाऊ भन्ने, अनि 2-3 घन्टा 3-4 घन्टा बिहान मलाई अब 3-4 बजीतिर आएपछि 8-9 बजे स्कुल जाँदासम्म त 5-6 घन्टा सुतेपछि त प्रशस्त भयो।
उम्, हजुर। हजुर।
अनि त्यसरी पनि अब गरियो।
ए अनि त्यहाँभित्र केही विकृतिहरू पाउनुभयो?
विकृति छन्, त्यो नियतमा भर पर्छ।
हजुर, हजुर। हजुर।
विकृति हुने भनेको, विकृति हुने या नहुने भनेको मान्छेको नियतले, मान्छेको व्यवहारले, मान्छेको स्वभाव शैलीले चाहिँ विकृतिहरू, विकृति हरेक चिजमा छ।
हजुर। हजुर। उम्, हजुर।
एउटा त्यो खेल्ने, गाउने, राति बस्ने कुरामा मात्रै विकृति होइन।
उम्, हजुर।
हामी जे काम गर्छौँ हरेक कामका पोजिटिभ र नेगेटिभ पार्टहरू हुन्छन्, हरेक कुराका दुईटा ध्रुव हुन्छन्, नदीका दुईटा किनारा हुन्छन्।
उम्, उम्, हजुर।
त त्यसले गर्दाखेरि भने त्यहाँ चाहिँ नकारात्मक पनि हुन्छ, सकारात्मक पनि हुन्छ, तर त्यो सबै आफ्नो विचारमा भर पर्ने कुरा हुन्छ।
हजुर। हजुर।
कतिपय यी त्यो छुट्टी खेल्दै गर्दा, बस्दै गर्दा, गाउँदै गर्दा नराम्रा घटनाहरू पनि भएका छन्, मान्छेका सम्बन्ध विच्छेद पनि भएका छन्, ठुला ठुला ज्यान केसहरू पनि भएका छन्, अनि अब त्यो विविध कारणले सुसाइड पनि भएका छन् र त्यसबाट चाहिँ राम्रा कुराहरूको ज्ञान पनि हासिल भएको छ, धेरै कुराहरूको।
हजुर। हजुर। उम्, उम्, हजुर, एकदमै।
अब गाउँदै गर्दा त्यो गाउने लय उनीहरूले सिकेका छन् अर्को पक्षले।
उम्, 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 उम्।
शब्द भन्दै
सकारात्मक कुराहरू पनि धेरै छन्।
जाँदा, गीतहरू भन्दै जाँदा साइडमा बसेकाहरूले पनि गीत भन्ने उनीहरूमा पनि त्यो चेष्टा पलाउँछ, सिकाइ हुन्छ।
उम्, सिकाइ छ। हजुर, हजुर।
अब उनीहरू पनि एउटा कलाकार भएर उत्पादन हुन्छन् क्या, कलाकारको रूपमा उत्पादन हुन्छन्।
अनि यो कुरा गर्दै जाँदाखेरि चाहिँ मलाई एउटा, म दैलेखमा बस्दाखेरि एकजना बुढो आमा हुनुहुन्थ्यो कि, धेरै अलिक धेरै नै कति 80-82 वर्ष हुनुहुन्थ्यो सायद। उहाँले मलाई के भन्नुभयो भने, मलाई त्यो कुराले चाहिँ मनमा कता कता भिज्यो कि, नानी यहाँ आऊ त भन्नुभयो। त्यसपछि तिमीहरूका त के दिन हुन् र यी, हाम्रा पो दिन थिए त, हामी त तिमीहरू त अहिले घरभित्र बस्छौ, मोबाइल हेर्छौ, घरकै काम गर्छौ अथवा अफिस जान्छौ आउँछौ, त्यसपछि यस्तै छ तिमीहरूको जिन्दगी, हाम्रा दिन त गजब थिए। मलाई अनि अलिकति उत्सुकता लाग्यो, कस्ता थिए त आमा हजुरका दिनहरू भनेर सोधेँ। हामी त घरमा दिनभरि काम गर्ने, राति चाहिँ घाँस काट्न राति जाने अरे, अनि त्यसपछि रातभरि गीत गाएर बस्ने, अनि घरमा श्रीमान हुनुहुन्थ्यो त कसरी जानुहुन्थ्यो भनेर भने मैले। अनि श्रीमान घरमा हुनुहुन्थ्यो तर हामी मन परेको व्यक्तिसँग चाहिँ गएर त्यसरी गीत गाएर बस्थ्यौँ, अनि बिहान पख घाँस ल्याएर घर आउँथ्यौँ। यस्ता रमाइला थिए हाम्रा दिन त भन्नुभयो। त्यो कुराले गर्दा अलिकति त्यति बेला चाहिँ कस्तो भने त्यस्तो छुट पनि थियो र महिलाहरूलाई?
महिलाहरूलाई छुट त होइन, अलिकति त्यो मध्यस्थ जस्तो थियो।
हजुर
किन भनेपछि त्यस्तो कुरातिर चाहिँ अलिअलि छुट जस्तो पनि हुने, अदृश्य रूपमा के, प्रत्यक्ष होइन, पर्दा पछाडिबाट छुट भए जस्तो पनि हुने, र अर्कोतिर अलिक टाइट भए जस्तो पनि हुने।
हजुर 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 हो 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 हजुर ए
त्यो पर्दाभन्दा बाहिर पर्दा खोल्यो भनेपछि एकदमै कडा शासन गरे जस्तो, निरङ्कुशताभित्र बाँधे जस्तो, दासत्वको शासन जस्तो देखावटमा हुने, तर चाहिँ पर्दाभित्रबाट अनि अलिकति फ्री जस्तो पनि भएको हुने।
हजुर हजुर बाहिरी देखावटमा। हजुर हजुर
जस्तै भनिन्छ अहिले, अब त्यति बेला भन्ने छ नि, माइतकी छुट्टी फुलको भँवर, फुलको भँवरले जति डुले पनि हुने, जति फुलमा चाहिँ टेके पनि हुने, जति रस पिए पनि हुने।
हजुर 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 हजुर
अब माइत केटीले पनि ऊ पहिले भएको भए, बच्चा भएको भए पनि माइत आइसकेपछि ऊ यति स्वतन्त्र हुने कि एकदमै स्वतन्त्र हुने।
ए हजुर
त्यसले गर्दा दुइटै कुराको फ्युजन जस्तो थियो क्या त्यति बेला।
ए अब हामी अन्ततिर पनि छौँ। यो नयाँ पिँढीलाई चाहिँ देउडाको लागि हामीले बुझाउनको लागि के चाहिँ पहल गर्नुपर्छ?
अब यो त मैले त धेरै ठाउँमा पनि भने, सकेसम्म यी देउडा भनेको मलाई लाग्छ कच्चा पदार्थ हो।
हजुर हजुर
अरू यी अहिले दोहोरी अनि पप, ऱ्याप, आधुनिक जति छन् यो चाहिँ प्रशोधन भएको वस्तु जस्तो हो।
हजुर हजुर
किनभने हामीसँग काठ छ भनेपछि दराज बन्छ, पलङ बन्छ, कुर्सी बन्छ, टेबल बन्छ, तर काठ छैन भनेपछि त्यो केही पनि बन्दैन। त्यसले गर्दाखेरि देउडा भनेको काठ हो, त्यो एउटा बुट्टा हो।
हजुर
यो अरू अहिले जति यी नयाँ आधुनिकहरू छन्, पप छन्, लोकदोहोरी छन्, जति छन्, यी चाहिँ प्रशोधन गरेका अथवा यीबाट बनाइएका यी फर्निचरहरू हुन्।
हजुर हजुर
त्यसले गर्दाखेरि यसलाई बचाउनको निमित्त त हामीले बोर्डलाई बचाउन त मलजल गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, घेरबार गर्नु पर्यो, एकजना चाहिँ त्यसको चौकीदार राख्नु पर्यो, अनि निश्चित एरिया बनाउनु पर्यो, निकुञ्ज बनाउनु पर्यो।
हजुर हजुर
हो, यसलाई चाहिँ देउडालाई संरक्षण गर्नको निमित्त र नयाँ पुस्तामा हस्तान्तरण गर्न र यसको निरन्तरता दिनको निमित्त तपाईँ हामी सबै लाग्नु पर्यो।
हजुर
जस्तै म अहिले देउडा खेल्छु, म त भौतिक रूपमा रहँदैन नि, मेरो बुवा रहनु भएन, मेरो बाजे रहेनन्, हामी कसैका पनि कोही रहेनन् पहिला पुस्ताहरू, अब हामी पनि रहँदैनौँ।
हजुर हजुर
अब हामीले नयाँ पुस्तालाई अलिकति उनीहरूलाई चाहिँ उत्साह दिने, उत्प्रेरणा दिने, उनीहरूलाई चाहिँ जागरुक बनाउने, यतातिर बढी डोर्याउने। अब एक त्यो भयो। अर्कोतिर अनि म राज्यसँग माग के छ भनेपछि बढी नभए पनि कर्णाली र सुदूरपश्चिमको प्रदेशमा त्यहाँको स्थानीय पाठ्यपुस्तकमा चाहिँ यो देउडा अनि हामीले भानुभक्तका कविताहरू राख्नु हुने, अब त्यसपछि गएर हामीले बालकृष्णका राख्न हुने, लक्ष्मीप्रसाद देवकोटाका राख्न हुने, अनि हाम्रो कर्णाली र सुदूरमा चाहिँ देउडाका शब्दहरू त्यसमा किन राख्ने?
हजुर हजुर हजुर
एउटा विषय, एउटा कुनै किताबको महेन्द्र अथवा नेपाली होस् अथवा अरू उसमा, त्यसमा चाहिँ सर र त्यो साहित्यतिरको देउडा चाहिँ यसरी हुन्छ, यो अर्थ यो भनेर त्यही कविताको एक पानामा चाहिँ देउडा पनि विषयवस्तु राखिदिएपछि त्यो चाहिँ विकास हुँदै जान्छ।
हजुर राखिदिनु पर्ने एकदमै हजुर
र अनि फेरि विद्यालयमा पनि हामीले राष्ट्रिय गान गाउँछौँ, अरू गान गाउँछौँ, एउटा चाहिँ कर्णाली र सुदूरपश्चिमले राष्ट्रिय होइन त्यहाँको स्थानीय गाना चाहिँ देउडाबाट गाए पनि हुन्छ नि, त्यो गर्दा पनि त्यसले विद्यार्थीहरू सिक्छ।
हजुर किन नराख्ने होइन? हो
अहिले त के भइदियो भने घरबाट निस्क्यो, बोर्डिङ गयो, अब त्यसपछि उसले अनि कलेज जान्छ, अब सबै साथीहरू उनीहरू चाहिँ पप गाएका हुन्छन्, दोहोरी गाएका हुन्छन्, ऱ्याप गाएका हुन्छन्, अनि हिन्दी चलचित्र गीत गाएका हुन्छन्।
हजुर
उसले त देउडा त राम्रोसँग त्यो गाउँमै छोडेर आयो नि।
सिकायो सिकाइँदैन।
हो, त्यसले गर्दाखेरि अब हामीले नयाँ युवा पुस्तालाई, नयाँ जेनेरेसनलाई देउडा यो हो भन्ने कुराको पनि हामीले प्रचार प्रसार गर्नुपर्छ।
हजुर हजुर
यसले चाहिँ सरकारी स्तरबाट पनि देउडालाई मान्यता दिनुपर्छ, पाठ्यपुस्तकमा पनि राखिनुपर्छ, तपाईँ हामीले देउडाको अभियान चाहिँ चलाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले धेरै ठाउँमा भने र म लागेको पनि छु।
हजुर
र अनि नयाँ युवाहरूले जो अहिले अङ्गीकार गर्नुभएको छ, देउडामा जसरी उहाँहरूले चाहिँ एउटा चासो दिनुभएको छ, यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँहरू भएको ठाउँमा म आफू पछाडि ब्याक भएर पनि उहाँहरूलाई खेलाउने, अहिले मेरा छोरा भतिजा अनि छोरीहरू खेलिराखेका छन्।
हजुर। हजुर, हजुर।
म आफू खेल्दै भए पनि ल आऊ तिमीहरू खेल भनेर आफू साइडमा उभिएर पनि खेलाउँछु।
ल ठिक छ। आज चाहिँ हजुरको अमूल्य समय हामीले पायौँ, निकै नै हामी आभारी छौँ हजुरप्रति। अब यति छोटो आधा घन्टाको बसाइले त हाम्रा कुरा सकिँदैनन्, फेरि फेरि पनि हामी आउने एकदम जमर्को गर्नेछौँ। हजुरलाई हामी यहाँ ल्याउन पाएर कैलाश खबरमा यो सङ्गीत समर्पण कार्यक्रममा हजुरका केही भोगाईहरू राख्न पाएकोमा निकै नै आभारी छौँ। अन्तमा केही भन्नु छ हाम्रो कैलाश खबरलाई?
अन्तमा मैले भन्नुपर्ने कुराहरू, एउटा लोपोन्मुख अवस्थामा रहेको देउडालाई मेरा सामान्य टुटफुट शब्दहरूबाट यो तमाम श्रोताको कानमा गुन्जिन पुग्ने गरिकन, सबैले सुन्न र देख्ने गरिकन मलाई यी देउडा सम्बन्धीका कुराहरू राख्ने अवसर जो प्रदान गर्यो, यो कैलाश खबरलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्दछु।
हजुर। हजुर।
र म आज सो अवसर, यो सौभाग्य ठान्दछु मैले आफ्ना यी देउडा सम्बन्धीका कुराहरू यहाँहरू बिचमा राख्न पाउँदा चाहिँ यहाँहरूबाट यो कैलाश खबर मार्फतबाट श्रोता, देशभरिका श्रोताहरूको बिचमा मैले आफ्ना धारणाहरू राख्न पाउँदा चाहिँ म अत्यन्तै गौरवान्वित भएको छु। र अन्तमा मैले भर्खरै योभन्दा पहिले एउटा देउडा गीत गाउन लगाएँ मेरा शब्दमा, धेरैजनाले मन पराएर 1 लाखभन्दा एक हप्ताभित्र 1 लाख क्रस भयो भ्युज।
हजुर। हजुर। हो। हजुर, हजुर।
र अब अझ अर्को गीत चाहिँ मैले निकालेको छु, अब 1-2 दिनभित्र आउँदैछ।
हजुर। हजुर।
अनि बेन्डिलाका ताराजन बासाका बेलजन आफू बाइकै मनु लाइगई साउनका बेलजन भनेर मैले चाहिँ अनि मैले अर्को गीत चाहिँ तयार गरेको छु।
हजुर। हजुर।
1-2 दिन यहाँहरूको बिचमा आउनेछ। सम्पूर्ण अहिले यो कैलाश खबरबाट जतिजना श्रोताले सुन्नुभएको छ, हेर्नुभएको छ र उहाँहरूले यो गीतलाई पनि यसरी मन पराइदिनु होला र आफ्ना नजिकका आफूसँग सम्बन्धित सम्पर्क भएका अनि श्रोताहरूलाई पनि यसको खबर पुर्याइदिनु होला भन्ने कुराहरू मैले भन्न चाहेँ। र यसको प्रगति होस्, उन्नति होस् र कैलाश खबरले प्रत्येकको मनमुटुमा पुगेको छ र अझ देउडा पनि पुर्याउने चाहिँ प्रयत्न गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद छ हजुरलाई। कैलाश खबरको साङ्गीतिक कार्यक्रम सङ्गीत समर्पणमा यति हजुरको एकदमै अमूल्य समय पाएकोमा हामी पनि निकै नै आभारी छौँ। सबै समक्ष पुर्याइदिनु होला। देउडालाई माया गरिराख्नु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला। हाम्रो साङ्गीतिक कार्यक्रमलाई पनि माया गरिदिनु होला र मलाई पनि सपना शाहीलाई माया गरिदिनु होला। आजको हाम्रो प्रविधिमा रहनुभएको विनोद विश्वकर्मालाई पनि धन्यवाद दिँदै आज हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।